झापा शिवशताक्षी 3 दिङ्लाधाप भोटेपुलका 28 वर्षीय सुजन बेसराका श्रीमती अन्दाजी 25 वर्षीय अञ्जली बेसरासहित दुई छोराको शङ्कास्पद निधनले दिङ्लाधाप गाउँ नै सशङ्कित बनेको छ। गएको ज्येष्ठ 31 गते शुक्रबार अञ्जली घरमै झु*न्डिएको र दुई छोरा विष सेवन गरी मृत्यु भएको अवस्थामा फेला परेको वडा नम्बर 3 का अध्यक्ष भास्कर नेउपानेले बताए।
सबभन्दा धेरै चाहिँ यसमा चाहिँ प्रशासनै हुन्छ होइन, अनुसन्धान गर्नको लागि प्रशासनले नै उहाँहरूले पनि एक्टिभ भएर लागिराख्नु भएको छ। प्रशासनहरूले पनि हामीहरूले सूक्ष्म अनुसन्धान गर्छौँ। यो घटना यो भनेको चाहिँ एउटा देशमा उहाँ एसपी साहबले नै मलाई प्रत्यक्ष भन्नुभयो, यो घटना चाहिँ यहाँ 3 नम्बरको घटना अहिले गृह मन्त्रालयसम्म पनि पुगेको छ, गृह मन्त्रीसम्म यो कुरा पुगिसकेको छ भन्नुभयो।
शवको अनुसन्धान गरी धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तिनैवटा शवको पोस्टमार्टम गरी असार 1 गते कन्काई आर्यघाटमा अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जनाएको छ। यता श्रीमान सुजन बेसरा अढाई महिना अघि मात्र छुट्टी मनाएर फर्किएका थिए, तर यता घरमा श्रीमती र दुई छोराहरू मात्र बस्दै गरेको बताइएको छ। ठुलो छोरा 9 वर्षीय र सानो छोरा 2 वर्षका थिए। ठुलो छोरा कक्षा 2 मा पाराबारी स्थित विज्ञान एजुकेसन एकाडेमीमा अध्ययन गर्दै थिए।
एकान्त ठाउँमा भएको घरमा 3 जना मात्र बस्दै आएका थिए। बिजुली बत्ती, टिभी, इन्टरनेट, ल्यापटपको सुविधा भएको बेसराको घरमा दैनिक श्रीमतीसँग संवाद हुने गरेको सुजन बेसराले बताए।
उहाँसँग अन्तिम फोन चाहिँ कहिले भएको थियो?
अन्तिम फोन
अथवा नेटमा कुराहरू भइरहेको छ होला नि, नेटको सुविधा पनि रहेछ।
नेटमा भनेको दिउँसो उहाँको 1 बजी कुरा गरेको भनेपछि यहाँको 4 बजी हुन्छ।
आफूले दुःख गरेर घर परिवारको लागि विदेशी भूमिमा श्रम गर्दै आएको तर घरमा श्रीमतीले यसरी बच्चासहित प्राण त्याग गरेपछि आफू भावविह्वल सँगै सशङ्कित भएको सुजन बेसराको भनाइ छ।
उहाँलाई
उसले आफ्नो छुट्टै अरूतिर ऋण पनि गरेको छैन, त्यस्तो कसैले केही भनेको छैन।
छैन, छैन। हर चिज उसले मलाई पैसा चाहियो भने मसँग छैन भने कहीँ माग भन्थ्यो, अनि म तुरन्तै पैसा आउने बित्तिकै उसलाई हालिदिइहाल्ने,
अनि उसले पनि त्यो ठाउँबाट तिरिहाल्थे।
तिरिहाल्थेँ।
घटना भएको दिन छरछिमेकीले समेत 9 बजे मात्र थाहा पाएका थिए। यता 76 वर्षीय बुबा शोभा बेसरा 4 महिना अघिदेखि छोरीको घरमा बस्दै आएका बताएका छन्। आफू अस्वास्थ्य हुँदा बुहारीले भन्दा छोरीबाट राम्रो स्याहारसुसार हुने भएकोले छोरीको घरमा गएर बसेका बताए।
घर
अब यता सुन्नुहोस्, अब राति उँधी बिमारी बनेपछि त साह्रो कुरा हुन्छ होइन?
हो।
होइन, अब बोलाउँदाखेरि पनि सुन्दैन होइन?
हो।
दुई रात हामीहरू बोलाएको सुन्दैन, तल बर्खाले सुन्यो, यो बुहारीले सुन्दैन।
ए,
ढोकामा गएर दैलोमा गएर सोधेको, ए बोलाएको त सुन,
कराउँदा पनि सुन्नु। ए, त्यही भएर चाहिँ तपाईँहरूले उता
ए त्यही भएर।
आमा अञ्जली बेसरा त आफू खुसी देह त्याग गरिन्, तर अबोध ती नाबालकहरूको के दोष? अकालमा नै ज्यान गुमाउनु बाध्य भए, आखिर किन?
आमाले पासो लगाउनु र बच्चाहरू विष सेवन गर्नुले स्थानीयवासी नै सशङ्कित बनेका छन्। यस विषयमा इलाका प्रहरी कार्यालय झिलझिलेका इन्चार्ज प्रहरी निरीक्षक अनिस बुढाथोकीले त्यस घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र मृतक अञ्जलीले चलाउँदै गरेको मोबाइलमा भए गरेको संवादको अनुसन्धान गर्न काठमाडौँ पठाएको बताइएको छ।
के थियो तपाईँहरू श्रीमान श्रीमतीको त्यस्तो केही मनमुटाव थियो कि?
त्यस्तो मनमुटाव त खासै त्यस्तो होइन, अब सानोतिनो मनमुटाव त भइहाल्छ। श्रीमान श्रीमतीको त मनमुटाव त सानसानो हुन्छ, त्यस्तै नै थियो त, अरू छैन।
हजुर, उहाँसँग अन्तिम फोन चाहिँ कहिले भएको थियो?
अन्तिम फोन
अथवा नेटमा कुराहरू भइरहेको छ होला नि, नेटको सुविधा पनि रहेछ।
नेटमा भनेको दिउँसो उहाँको 1 बजी कुरा गरेको भनेपछि यहाँको 4 बजीतिर
अहिले चाहिँ तपाईँको जुन अहिले मृत हुनुभएको श्रीमतीसँग चाहिँ तपाईँको केही दिन अगाडि डिस्कस भएको थियो कि थिएन? फोनमा केही भएको थियो कि?
डिस्कस भन्नाले
डिस्कसहरू हुन्छ नि, अब बुढाबुढीको झगडा रिसिबी केही भएको थियो कि थिएन?
रेसिपी त्यस्तो केही भन्नु
के कारणले चाहिँ तपाईँलाई यस्तो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
रेसिपी भन्नाले पनि सानो
बाज्नु भएको थियो कि थिएन? बुढाबुढी डिस्कस पर्नु भएको थियो कि थिएन?
डिस्कस भन्नाले सानो डिस्कस थियो।
के डिस्कस चाहिँ थियो तपाईँको?
उसको चाहिँ के भयो भन्दा उसले नयाँ आइडी खोलेको थियो, नयाँ आइडी मलाई नभनिकन खोल्यो।
हजुर
अनि मैले भेटेपछि उसलाई मैले फोन गरेर भेटेको राति रिचार्ज गरेर फोन गरेर भने अनि त्यसको यता पानी पर्नेको कारणले भिडियो कल भएन, मैले रिचार्ज गरेर गरेको।
हजुर।
अनि भोलिपल्ट बिहान 7 बजी उठेर म अलिअलि कुरा गरेर गइहालेँ। अनि 1 बजी आएर स्क्रिन उसले भनेको थियो मेरो कुनै आइडी छैन, अरू आइडी छैन, म चलाउँदिनँ भन्यो। अनि मैले उसलाई स्क्रिन सेयर गर्न लाएर लगआउट गर्दाखेरि उसकोमा त्यो आइडी भेटाएर अनि उसलाई मैले सिधै भने मलाई यो यस्तो बानी मन पर्दैन, थाहा छैन किन यस्तो गरेको, मलाई किन ढाँटेको, त्यति मात्रै भने। अनि त्यसपछि म फोन राखेर म ड्युटीतिर गइहाल्छु।
त्यो चाहिँ घटना हुनु कति दिन अगाडिको कुरा हो?
लास्ट कुरा त्यो घन्टा दिउँसोको
दिउँसोको।
दिउँसो त्यसो भनेपछि बेलुका घटना घट्यो।
उसँग यहाँ 4 बजी बहस भयो मेरो वहाँनिर 1 बजी।
त्यो स्क्रिन सेयर गर्दा अन्य कुनै केही प्रमाणहरू कोहीसँग बोलेको तपाईँले भेट्नुभयो?
मैले स्क्रिन सेयर गरेँ, बस आइडी मात्रै हेर्ने, भित्र के छ कस्तो छ म त्यस्तो हेर्दैन,
आइडी मात्रै हेर्नुभयो। अनि त्यो आइडीकै न्युमा त त्यस्तो घटना नहुनुपर्ने।
नहुनुपर्ने। तर मैले उसको भित्र गएर खोल भनेर हेरिनँ, भेटाएँ जस्ट म त्यसरी त्यो मैले भनेको आइडीदेखि।
के के भन्नुभयो तपाईँले त्यतिखेर त्यो स्क्रिन सेयर गरे पछाडि तपाईँले आइडी देख्नुभयो होइन?
अनि त्यसपछि मलाई यस्तो बानी मन पर्दैन, थाहा छैन म
के भन्नुभयो? के तपाईँले भन्नुभयो तँ आफ्नो बाटो लाग, म मेरो आफ्नो बाटो लाग्छु?
सर त्यस्तो मैले भनेको थाल्यो कि अनावश्यक बोलेर कि शब्द
मतलब यो माया के छ,
माया लभ
हामीले नबोल्नु हुने खालको।
माया लभ सुनिता होइन, यो आइडीमा चाहिँ फेक आइडी खोलिएको, तपाईँको श्रीमतीको नाममा आइडी कसैले खोलेको?
नाम यो भए पनि फोटो युज अगाडि
श्रीमतीको।
तपाईँको श्रीमतीको थियो।
श्रीमतीको भएको। अनि फेरि अरू अरू भिडियो अरू अरूको फोटो चाहिँ पछि तल श्रीमतीको उयो छ, फोटो छ, फोटोको भिडियो रियल आइडीबाट तानेर उता अपलोड गरिदिएको छ।
कस्तो कस्तो फोटोहरू चाहिँ अपलोड गरिएको थियो त्यसमा?
अनि त्यसपछि अरू अरूको भिडियो पनि बोल्नु नमिल्ने खालको शब्द युज गरेर अरूको फोटोमा भिडियो बनाएर हालिदिएको छ।
यसमा? यो आइडीमा
यो आइडीमा
यो अहिले केही कुरा गर्दाखेरि त्यस्तो रिप्लाई केही छैन?
यो आइडी छैन, मैले यति एउटा मेसेज पठाएँ, त्यसमा को भन्दाखेरि मैले मेसेज मेरो जाँदैन अब त्यसमा मेसेज
अब जाँदैन।
मेसेजै
टाइपिङ गर्दैन।
यो चाहिँ कति दिन अगाडिको कुरा हो? यो
यो 1 महिना जस्तो भयो।
एक महिना अगाडिको कुरा।